नमस्कार सबैमा, देश तथा विदेशबाट हाम्रो भिडियो हेर्नुहुने सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ झैँ सेयरबारे नयाँ जानकारी लिएर आज म आएको छु। आज मैले बुद्धभूमि नेपाल हाइड्रो पावरले कहिले आफ्नो आइपिओ बाँडफाँड गर्छ र यसको रिजल्ट कसरी हेर्न सकिन्छ भन्ने जानकारी लिएर आएको छु। बुद्धभूमि नेपाल हाइड्रो पावरले यही साता आफ्नो सेयरको बाँडफाँड गर्न लागेको हो। बिक्री प्रबन्धक सिभिल क्यापिटलका अनुसार असोज 20 गते बुधबार आइपिओको प्री अलटमेन्ट गर्ने र नेपाल धितोपत्र बोर्डले अनुमति दिएपछि शुक्रबार यानि कि असोज 22 गते सेयर बाँडफाँड गर्ने तयारी रहेको जनाएको छ। कम्पनीले असोज 11 गतेदेखि असोज 15 गतेसम्म सर्वसाधारणको लागि सेयर खुल्ला गरेको हो। तसर्थ यसको आइपिओ बाँडफाँड गोला प्रथाबाट हुनेछ र भाग्यमानीहरूले 10 किता हात पार्नुहुनेछ। यसको आइपिओ 74,400 आवेदकले मात्र 10 किता हात पार्नुहुनेछ। आशा छ हजुरहरू भाग्यमानी भएर यसको आइपिओ हात पार्नुहुनेछ। अब कुरा गरौँ यसको आइपिओको रिजल्ट हामीले कसरी हेर्न सकिनेछ र कहाँ यसको रिजल्ट पहिला आउँछ। हामीले आजकल देखिरहेका छौँ कि आइपिओको रिजल्ट सर्वप्रथम बिक्री प्रबन्धकको साइटमा आउने गर्छ। यो आइपिओको निष्कासनको बिक्री प्रबन्धक रहेको छ सिभिल क्यापिटल। तसर्थ यसको आइपिओको रिजल्ट पहिला सिभिल क्यापिटलको साइडमा आउँछ, त्यसपछि सिडिएससीको आइपिओ रिजल्टमा आउँछ। मैले बिक्री प्रबन्धक सिभिल क्यापिटलको साइटको लिङ्क पनि डिस्क्रिप्सनमा हालिदिएको छु र सिडिएससीको पनि साइटको लिङ्क डिस्क्रिप्सनमा हालिदिएको छु। त्यहाँ गएर तपाईहरूले आफ्नो बिओआइडी नम्बर हाल्नुपर्ने हुन्छ र बिओआइडी नम्बर हालेर कम्पनीमा बुद्धभूमि हाइड्रो पावर सिलेक्ट गरेपछि तपाईले चेक गर्न सक्नुहुन्छ। आशा छ तपाईलाई यो भिडियो राम्रो लाग्यो। भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हस्त, धन्यवाद।